उत्पत्ति 31 अध्यायको 17 देखि 32 अध्यायको 12 पद। तब याकूब उठे र आफ्ना छोराहरू र आफ्नी स्वास्नीहरूलाई ऊँटहरूमाथि चढाए अनि उनले आफ्ना सबै पशुहरू र आफूले कमाएका सबै धनमालहरू, अर्थात् उनको कमाएको पशुधन जो उनले पदन आराममा कमाएका थिए, कनान देशमा आफ्ना बाबु इसहाक कहाँ जानका निम्ति साथमा लगे। अनि लाबान आफ्ना भेडाहरूका ऊन कत्रन गए अनि राहेलले आफ्ना बाबुका घर देवताहरू चोरिन्। अनि याकूब अरामी लाबानले थाहा नपाउने गरी सुटुक्क हिँडे, किनकि आफू भाग्न लागेको कुरा उनले तिनलाई भनेनन्। यसरी उनी आफूसँग जे जति थिए ती सबैलाई लिएर भागे। अनि उनी उठे र नदी पार गरे अनि आफ्नो अनुहार गिलादको पहाडतिर लगाए। अनि तेस्रो दिनमा याकूब भागे भन्ने कुरा लाबानलाई सुनाइयो। तब तिनले आफ्ना दाजुभाइहरूलाई साथमा लिएर 7 दिनको बाटोसम्म उनको पिछा गरे अनि तिनीहरूले उनलाई गिलादको पहाडमा भेट्टाए। अनि राति सपनामा परमेश्वर अरामी लाबान कहाँ आउनुभयो र तिनलाई भन्नुभयो, आफ्नो विषयमा होसियार बस, तिमीले याकूबलाई न असल कुरा भन न खराब नै। तब लाबानले याकूबलाई भेट्टाए। त्यसबेला याकूबले पहाडमा आफ्ना पाल टाँगेका थिए अनि लाबानले चाहिँ आफ्ना दाजुभाइहरूसित गिलादको पहाडमा पाल टाँगे। अनि लाबानले याकूबलाई भने, तिमी त मैले थाहा नपाउने गरी सुटुक्क हिँड्यौ र मेरा छोरीहरूलाई तरवारले जितेका कैदीहरूलाई झैँ गरी लिएर गयौ। तिमीले गरेको यो के हो? तिमी किन सुटुक्कै भाग्यौ? मबाट लुकीचोरी गइहाल्यौ र मलाई भनेनौ। म तिमीलाई आनन्दसँग गीतहरू गाउँदै र खैँजडी र वीणा बजाउँदै बिदा गर्ने थिएँ। अनि तिमीले मलाई मेरा छोराहरू र मेरा छोरीहरूलाई चुम्बन गर्न समेत दिएनौ। अहिले यसो गरेर तिमीले मूर्खता गरेका छौ। मेरो हातमा तिमीहरूको हानि गर्ने शक्ति छ, तर हिजो राति तिमीहरूका बाबुका परमेश्वरले मलाई यसो भन्नुभयो, आफ्नो विषयमा होसियार बस, तिमीले याकूबलाई न असल कुरा भन न खराब नै। अनि अब तिमीले आफ्ना बाबुको घरको यति बढी चाहना गरेका हुनाले तिमीले पक्का पनि जानै पर्थ्यो, तर तिमीले मेरा देवताहरू किन चोर्यौ? तब याकूबले लाबानलाई जवाफ दिँदै भने, कहीँ तपाईँले आफ्ना छोरीहरूलाई जबरजस्ती मबाट खोसेर लानुहुन्छ कि भनेर मैले सोचेको हुनाले म डराएँ। जससँग तपाईँले आफ्ना देवताहरू भेट्टाउनुहुनेछ त्यो बाँच्ने छैन। मसँग तपाईँको जे छ सो हाम्रा दाजुभाइहरूको सामु आफैले चिन्नुहोस् र साथमा लैजानुहोस्, किनकि राहेलले ती देवताहरू चोरेकी छन् भनी याकूबलाई थाहा थिएन। तब लाबान याकूबको पालभित्र, लेआको पालभित्र र दुई दासीका पालहरूभित्र गए, तर तिनले ती भेट्टाएनन्। त्यसपछि तिनी लेआको पालबाट निस्केर राहेलको पालभित्र पसे, तर राहेलले ती घर देवताहरू लिएर तिनलाई ऊँटको काठीभित्र राखेकी थिइन् र तीमाथि बसेकी थिइन्। अनि लाबानले सारा पाल छामेर तलासी गरे, तर भेट्टाएनन्। अनि यिनले आफ्ना बाबुलाई भनिन्, म तपाईँको सामु उठ्न सक्दिनँ, यस कुराले मेरा प्रभुलाई नाराज नतुल्याओस्, किनकि म स्त्रीहरूको रीतिमा छु। अनि तिनले खोज तलास गरे, तर ती घर देवताहरू भेट्टाइएनन्। तब याकूब क्रोधित भए र लाबानसँग झगडा गरे। अनि याकूबले जवाफ दिँदै लाबानलाई भने, मेरो अपराध के हो, मेरो पाप के हो र तपाईँ यति साह्रै जल्दै मलाई पिछा गर्नुभयो? यद्यपि तपाईँले मेरा जम्मै माल सामानहरू छामेर तलासी गर्नुभयो, त के तपाईँको घरका सबै माल सामानहरूमध्ये तपाईँले कुनै कुरा भेटाउनुभयो? यहाँ मेरा दाजुभाइहरू र तपाईँका दाजुभाइहरूको सामु त्यो कुरा राख्नुहोस् र उनीहरूले हामी दुईजनाको बीचमा न्याय गरून्। यी 20 वर्षसम्म म तपाईँसँग रहेँ। तपाईँका भेडीहरू र तपाईँका बाख्रीहरूले कहिल्यै बच्चा तुहाएनन्, न त तपाईँको बगालका थुमाहरू मैले खाएँ। जङ्गली पशुहरूद्वारा फारिएकोलाई मैले तपाईँ कहाँ ल्याइनँ, मैले नै त्यसको हानि सहेँ। चाहे दिनमा चोरिएको होस् वा रातमा चोरिएको होस्, तपाईँले मेरो हातबाट त्यसको भर्ना लिनुभयो।
मेरो हालत यस्तो थियो, दिनमा मलाई गर्मीले खान्थ्यो र रातमा तुसारोले, अनि मेरो निन्द्रा मेरा आँखाबाट भाग्थ्यो। यस प्रकारले म तपाईँको घरमा 20 वर्ष बसेँ। मैले तपाईँका दुईजना छोरीहरूका निम्ति 14 वर्ष तपाईँको सेवा गरेँ र तपाईँका भेडा बाख्राहरूका निम्ति 6 वर्ष। अनि तपाईँले मेरो ज्याला 10 पल्ट बदल्नुभयो। मेरा बाबुका परमेश्वर, अब्राहामका परमेश्वर अनि इसहाकको भय मेरो साथमा नहुनु भएको भए निश्चय नै तपाईँले मलाई अहिले रित्तै पठाउनु हुने थियो। परमेश्वरले मेरो कष्ट र मेरा हातको परिश्रम देख्नुभयो र हिजो राति तपाईँलाई हप्काउनुभयो। अनि लाबानले जवाफ दिँदै याकुबलाई भने, यी छोरीहरू मेरा छोरीहरू हुन्, यी नानीहरू मेरा नानीहरू हुन्, यी भेडा बाख्राहरू मेरा भेडा बाख्राहरू हुन् र तिमीले देखेका यी सबै थोक मेरा हुन्। तर आज यी मेरा छोरीहरूलाई वा तिनीहरूले जन्माएका तिनीहरूका छोराछोरीहरूलाई म के गर्न सक्छु र? यसकारण अब आऊ, तिमी र म हामी एउटा बाचा बाँधौँ र यो चाहिँ मेरो र तिम्रो बीचमा एउटा साक्षीका निम्ति होस्। तब याकुबले एउटा ढुङ्गा लिए र त्यसलाई खाँबा झैँ खडा पारे। अनि याकुबले आफ्ना दाजुभाइहरूलाई भने, ढुङ्गाहरू बटुल। अनि तिनीहरूले ढुङ्गाहरू लिएर एउटा रास बनाए अनि उनीहरूले त्यहाँ त्यस रासमाथि खाए। अनि लाबानले त्यसलाई यगर सहदुता भन्ने नाम दिए, तर याकुबले त्यसलाई गलएद नाम दिए। अनि लाबानले भने, यो रास चाहिँ मेरो र तिम्रो बीचमा आज एउटा साक्षी हो। यसै कारण यसको नाम गलएद भनिएको हो र मिज्पा पनि, किनकि तिनले भने, जब हामी एक अर्काबाट अलग हुन्छौँ तब परमप्रभु मेरो र तिम्रो बीचमा पहरा बसुन्। तिमीले मेरा छोरीहरूलाई कष्ट दियौ भने अथवा मेरा छोरीहरू बाहेक तिमीले अरू स्वास्नीहरू ल्यायौ भने हामीसँग अरू कोही मानिस छैन। हेर, मेरो र तिम्रो बीचमा परमेश्वर साक्षी हुनुहुन्छ। अनि लाबानले याकुबलाई भने, यो रास हेर र यो खाँबा हेर, जो मैले मेरो र तिम्रो बीचमा खडा गरेको छु। यो रास साक्षी होस्, यो खाँबो पनि साक्षी होस् कि हानि गर्नका निम्ति म यो रास नागेर तिमी कहाँ आउने छैन र तिमी पनि यो रास र यो खाँबो नागेर म कहाँ आउने छैनौ। अब्राहामका परमेश्वर र नाहोरका परमेश्वर, उनीहरूका पिताका परमेश्वरले हामी दुईजनाको बीचमा न्याय गरून्। अनि याकुबले आफ्ना बाबु इसहाकका भयको नाममा कसम खाए। तब याकुबले पहाडमाथि बलि चढाए र आफ्ना दाजुभाइहरूलाई रोटी खान बोलाए। अनि उनीहरूले रोटी खाए र पहाडमा रात बिताए। अनि लाबान एका बिहानै उठे अनि आफ्ना छोराहरू र आफ्ना छोरीहरूलाई चुम्बन गरे र तिनीहरूलाई आशीर्वाद दिए। अनि लाबान बिदा लिएर आफ्नो ठाउँमा फर्के। अनि याकुब आफ्नो बाटो लागे अनि परमेश्वरका दूतहरूले उनीसँग भेट गरे। अनि जब याकुबले उनीहरूलाई देखे तब उनले भने, यो परमेश्वरको फौज हो। अनि उनले त्यस ठाउँको नाम महनैम राखे। अनि याकुबले सेईर देशमा अर्थात् एदोमको मुलुकमा आफ्ना दाजु एसाव कहाँ आफ्नो अघि अघि दूतहरू पठाए। अनि उनले तिनीहरूलाई यसो भन्ने आज्ञा दिए, तिमीहरूले मेरा प्रभु एसावलाई यसो भन्नु, तपाईँको दास याकुब यसो भन्नुहुन्छ, मैले लाबानसँग बसोबासो गरेँ र अहिलेसम्म त्यहीँ बसेँ। अनि मसँग बहरहरू, गधाहरू, भेडा बाख्राहरू, दासहरू र दासीहरू छन्। अनि तपाईँको दृष्टिमा अनुग्रह पाऊँ भनी मेरा प्रभुलाई खबर दिन मैले पठाएको हुँ। अनि ती दूतहरू यसो भन्दै याकुब कहाँ फर्के, हामी तपाईँका दाजु एसाव कहाँ गयौँ अनि उहाँ चाहिँ तपाईँलाई भेट्न आउँदै हुनुहुन्छ र उहाँको साथमा 400 पुरुषहरू छन्। तब याकुब अत्यन्तै डराएर आत्तिए अनि उनले आफूसँग भएका मानिसहरू, भेडाहरू, गाईबस्तुहरू र ऊँटहरूलाई दुई दलमा विभक्त गरे र भने, एसावले एक दल कहाँ आएर त्यसलाई हमला गरे भने बाँकी रहेको अर्को दल चाहिँ उम्किनेछ। अनि याकुबले भने, हे परमप्रभु मेरा बाबु अब्राहामका परमेश्वर र मेरा बाबु इसहाकका परमेश्वर, जसले मलाई यसो भन्नुभयो, आफ्नो देशमा र आफ्नो कुटुम्ब कहाँ फर्क र म तिमीसित असल व्यवहार गर्नेछु, तपाईले आफ्नो दासलाई देखाउनुभएका सबै करुणाहरू र सबै सत्यताका निम्ति म अलिकति पनि योग्यको छैन, किनकि मेरो लौरो मात्र लिएर मैले यो यर्दन पार गरेको थिएँ अनि अहिले म दुईटा दल भएको छु। म तपाईलाई बिन्ती गर्दछु, मलाई मेरा दाजुको हातबाट, एसावको हातबाट छुटाउनुहोस्, किनकि कहीँ तिनी आउलान् र मलाई अनि छोराछोरीहरूसहित आमालाई हिर्काउलान् कि भनी तिनीसँग म डराउँदैछु। अनि तपाईले भन्नुभएको छ, निश्चय म तिमीसित असल व्यवहार गर्नेछु र तिम्रो वंशलाई म समुद्रका बालुवा जस्तै बनाउनेछु, जो असंख्य भिड भएकोले गन्न सकिने छैन। मत्ती 10 अध्यायको 24 पददेखि 11 अध्यायको 6 पद। चेला आफ्ना गुरुभन्दा श्रेष्ठ हुँदैन, न त दास आफ्ना मालिकभन्दा श्रेष्ठ हुन्छ। चेला आफ्ना गुरु समान र दास आफ्ना मालिक समान हुनु नै यथेष्ट छ। तिनीहरूले घरका मालिकलाई बेल्जेबुल भनेका छन् भने उनका घरानाकाहरूलाई झन् कति बढ्ता गरी भन्लान्। यसकारण तिनीहरूसँग नडराओ, किनकि कुनै कुरा छोपिएको छैन जो उघारिने छैन, न त कुनै कुरा लुकेको छ जो थाहा पाइने छैन। अँध्यारोमा म तिमीहरूलाई जे भन्दछु त्यो तिमीहरूले उज्यालोमा भनिदेऊ, अनि तिमीहरूले कानमा जे सुन्छौ त्यो छानाहरूमा प्रचार गरिदेऊ। अनि शरीरलाई मार्ने तर प्राणलाई चाहिँ मार्न नसक्नेहरूसँग नडराओ, तर बरु उहाँसँग डराओ जसले आत्मा र शरीर दुवैलाई नरकमा नष्ट गर्न सक्नुहुन्छ। के दुईटा भङ्गेरा एउटा तामाको पैसामा बिक्री हुँदैनन् र? अनि तिमीहरूका पिताको इच्छा बिना तीमध्ये एउटा पनि भुइँमा खस्ने छैन। तर तिमीहरूका शिरका केशधरि सबै गन्ती गरिएका छन्। यसकारण तिमीहरू नडराओ, तिमीहरू धेरै भङ्गेरा भन्दा बढी मूल्यका छौ। यसकारण जस कसैले मलाई मानिसहरूको सामु स्वीकार गर्ला, उसलाई म पनि स्वर्गमा हुनुहुने मेरा पिताको सामु स्वीकार गर्नेछु। तर जसले मलाई मानिसहरूको सामु इन्कार गर्ला, त्यसलाई म पनि स्वर्गमा हुनुहुने मेरा पिताको सामु इन्कार गर्नेछु। म पृथ्वीमा मिलाप ल्याउन आएको हुँ भनी नसम्झ। म मिलाप ल्याउन होइन, तर तरबार चलाउन आएँ। किनकि म मानिसलाई उसको बाबुबाट, छोरीलाई उसकी आमाबाट र बुहारीलाई उसकी सासूबाट अलग गराउन आएको हुँ। अनि मानिसका शत्रु आफ्ना परिवारकाहरू हुनेछन्। जसले बाबु वा आमालाई मलाई भन्दा बेसी माया गर्दछ, त्यो मेरो योग्यको हुँदैन। अनि जसले छोरा वा छोरीलाई मलाई भन्दा बेसी माया गर्दछ, त्यो मेरो योग्यको हुँदैन। अनि जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन, त्यो मेरो योग्यको हुँदैन। जसले आफ्नो प्राण प्राप्त गर्दछ, त्यसले त्यो गुमाउनेछ, अनि जसले मेरो कारणले आफ्नो प्राण गुमाउँछ, त्यसले त्यो प्राप्त गर्नेछ। जसले तिमीहरूलाई ग्रहण गर्दछ, त्यसले मलाई ग्रहण गर्दछ, अनि जसले मलाई ग्रहण गर्दछ, त्यसले मलाई पठाउनु हुनेलाई ग्रहण गर्दछ। जसले भविष्यवक्तालाई भविष्यवक्ताको नाममा ग्रहण गर्दछ, त्यसले भविष्यवक्ताको इनाम पाउनेछ। अनि जसले धर्मीजनलाई धर्मीजनको नाममा ग्रहण गर्दछ, त्यसले धर्मीजनको इनाम पाउनेछ। अनि जसले यी सानाहरूमध्ये एउटालाई चेलाको नाममा एक कचौरा चिसो पानी मात्र भए पनि पिउन देला, म तिमीहरूलाई साँचो भन्दछु, त्यसले कुनै रीतिले आफ्नो इनाम गुमाउने छैन। अनि यस्तो भयो, जब येशूले आफ्ना 12 जना चेलाहरूलाई आज्ञा दिइसक्नुभयो, तब उहाँ उनीहरूका सहरहरूमा शिक्षा दिन र प्रचार गर्नलाई त्यहाँबाट हिँड्नुभयो। अनि जब यूहन्नाले झ्यालखानामा ख्रीष्टका कामहरूको विषयमा सुने, तब उनले आफ्ना चेलाहरूमध्ये दुईजनालाई पठाए र उहाँलाई भने, के आउनेवाला तपाईँ नै हुनुहुन्छ कि के हामी अर्कोको बाटो हेरौँ? येशूले तिनीहरूलाई जवाफ दिई भन्नुभयो, जाओ, तिमीहरूले जे सुन्छौ र जे देख्छौ ती कुराहरू यूहन्नालाई बताइदेऊ। अन्धाहरूले दृष्टि पाउँछन्, लङ्गडाहरू हिँड्छन्, कोरीहरू शुद्ध पारिन्छन्, बहिराहरूले सुन्छन्, मरेकाहरू ब्युँताइन्छन् र गरिबहरूलाई सुसमाचार सुनाइन्छ। अनि जसले ममा ठेस खाँदैनन् तिनी धन्य हुन्। भजनसंग्रह 13 अध्यायको 1 देखि 6 पद। हे परमप्रभु, तपाईले मलाई कहिलेसम्म बिर्सनुहुन्छ? के सधैँभरि? कहिलेसम्म तपाईले आफ्नो चेहरा मदेखि लुकाउनुहुन्छ? दिनहुँ मेरो हृदयमा शोक बोकेर कहिलेसम्म म मेरो मनको सल्लाह लिइरहँ? कहिलेसम्म मेरो शत्रु म भन्दा माथि भइरहन्छ? म प्रति ध्यान दिनुहोस्, हे परमप्रभु मेरा परमेश्वर, मेरो बिन्ती सुन्नुहोस्। मेरा आँखाहरू उज्जवल पार्नुहोस्, नत्र त म मृत्युको निन्द्रामा पर्नेछु। नत्र त मेरो शत्रुले भन्नेछ, मैले त्यसलाई जितेको छु, अनि म डगमगाउँदा मलाई दुःख दिनेहरू रमाउनेछन्। तर मैले तपाईँको दयामाथि भरोसा राखेको छु, तपाईँको उद्धारमा मेरो हृदय रमाउनेछ। म परमप्रभुका निम्ति गाउनेछु, किनकि उहाँले मलाई प्रशस्त गरिदिनु भएको छ। हितोपदेश 3 अध्यायको 16 देखि 18 पद। लामो आयु यसको दाहिने हातमा छ र यसको देब्रे हातमा धन सम्पत्ति र सम्मान छन्। यसका मार्गहरू मनोहर छन् र यसका सबै बाटाहरू शान्ति हुन्। जसले यसलाई पक्रन्छन् तिनीहरूका निम्ति यो जीवनको रुख हो। जसले यसलाई आफूसित सम्हालिराख्छन् तिनीहरू धन्यका हुन्।